नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने म श्रम संस्कृति पार्कमा आएको छु। यति बेला सर्दो खोला देखिराख्नु भएको छ। यो सर्दो खोला मनसुन सुरु भएसँगै यो खोला पनि बढेको छ दर्शक महानुभावहरू। यो हिजो अस्ति भर्खरै बनाइएको बाँध हो। यो चाहिँ तारजालीमा ढुङ्गा भरिएको। यहाँलाई म जानकारी गराउन चाहन्छु। र यतापट्टि भने चाहिँ हाम्रो आरा धरानमा वर्षा लागे पनि, बर्सात भए पनि, पानी परे पनि केही भिजिटर्सहरू हुनुहुन्छ, आन्तरिक पर्यटकहरू हुनुहुन्छ दर्शक महानुभावहरू, देख्न सक्नुहुनेछ। र आन्तरिक पर्यटकहरूको जस उपस्थिति रहेको छ, दिनमा 150-200सम्म आउने जाने गर्नुहुन्छ भन्ने चाहिँ गेटको इन्ट्रीले देखाउँछ दर्शक महानुभावहरू। यति बेला भने चाहिँ यो आरा धरानमा छु। आरा धरानको केही दृश्यहरू तपाईँलाई देखाउने कोसिस गर्छु दर्शक महानुभावहरू। यहाँ पछिल्लो अवस्थामा अपडेट के छ भन्ने बारेमा आएको थिएँ। सबै कुरा उही छ होइन, फरक केही पनि छैन। अपडेटमा चाहिँ हेर्दाखेरि चाहिँ गोर्खा चौतारीको चाहिँ अपडेट आएको छ, धेरै अपडेट आएको छ। यो बारेमा तपाईँले विभिन्न मिडियाबाट, विभिन्न माध्यमबाट तपाईँले हेरिसक्नु भएको छ, हेरिराख्नु भएको छ दर्शक महानुभावहरू। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यति बेला पानी परेर चाहिँ चट्टसँगले सफा भएको छ, क्लियर भएको छ यो आरा धरान। दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छँदैछ। यसरी चाहिँ आरा धरानमा यति बेला निकै पर्यटकहरू, आन्तरिक पर्यटकहरू हुनुहुन्छ दर्शक महानुभावहरू। अब यो पाकेपछि चाहिँ सबभन्दा पहिला म खान्छु भनेर भन्दाखेरि खान पाइँदैन होला। आरा धरानमा थुप्रै केराहरू चाहिँ पाकिरहेको रहेछ। र अब भने दर्शक महानुभावहरू, यतातिर लागौँ गोर्खा चौतारीतिर। गोर्खा चौतारीमा अघि नै पनि मैले भने निकै धेरै अपडेटहरू आइसकेको छ। यहाँ धेरै कामहरू भइरहेको छ दर्शक महानुभावहरू। अहिले पनि यो महिला सम्मान चौतारीको वरिपरि चाहिँ पिसिसी वर्क भइरहेको रहेछ दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुनेछ। यो चाहिँ महिला सम्मान चौतारी, महिला सम्मान चौतारी एउटाबाट अर्कोमा जाने बाटो पनि बन्दै रहेछ। यताबाट यता जाने अर्को महिला सम्मान चौतारीमा। यो अब नमरी हट भन्छ दर्शक महानुभावहरू, यो बनिसकेको छ। यसको मुनि चाहिँ पहिला चाहिँ ट्याङ्की थियो, त्यसैले गर्दाखेरि यसको मुनि चाहिँ अन्डरग्राउन्ड जस्तो देखिन्छ। त्यहाँनिर चाहिँ अब सिसिटिभीको सर्भिलेन्स राख्ने अरे भन्ने सुनिन्छ। नम्बरी हट भन्छ दर्शक महानुभावहरू। यो चाहिँ अब अपाङ्ग मैत्री भनौँ न बनाइएको छ। त्यहाँ माथि अपाङ्गहरूको लागि र सपाङ्ग कसको लागि टोइलेट पनि बनाइएको छ दर्शक महानुभावहरू। यहाँबाट यता भने यहाँ मासतिरबाट गोर्खा चौतारी कस्तो देखिन्छ भन्ने कुरो छ दर्शक महानुभावहरू। अस्तिको अपडेटमा भने चाहिँ यो बनाइसकिएको थिएन, रिबार मात्रै बिछाइएको थियो। अहिले चाहिँ रिबार बिछ्याएर पनि सबै कामहरू सबै सकिएको छ दर्शक महानुभावहरू। देख्नुहुन्छ स्टेप बनाइएको छ यहाँनिर। यहाँबाट देखिने गोर्खा चौतारी एकदमै रमणीय, लोभ लाग्दो होइन। यहाँबाट स्पष्ट देखिन्छ। यहाँनिर एउटा छहारी पनि हट पनि बनाइदिएको रहेछ। यहाँबाट चाहिँ अवलोकन गर्नको लागि बनाइएको हो यो दर्शक महानुभावहरू गोर्खा चौतारी। यहाँनिर चाहिँ पहिला रुख थियो, रुखले झ्याम्म देखिँदैन थियो।
अहिले भने चाहिँ रुखसुख देखिँदैन। र परको मान्य ब्रिटिसको महिला सम्मान चौतारी हो भने यो सिङ्गापुरको महिला सम्मान चौतारी र यतापट्टि ब्रिटिसको चाहिँ महिला सम्मान चौतारी हो। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यहाँबाट माथि गयो भने चाहिँ तपाईँको उता हाम्रो बुद्धको मूर्ति भए ठाउँमा पुगिन्छ दर्शक महानुभावहरू। यसरी चाहिँ यहाँबाट निहाल्दाखेरि यो जुन बिचमा स्तम्भ छ, यो स्तम्भमा चाहिँ गोर्खाजहरूको लोगो भनौँ न, खुकुरी क्रस रहनेछ यहाँनिर यसको माथि भने। अब यो तल देखिएको चाहिँ जुन पार्ट पार्ट भाग देखिन्छ त्यहाँनिर चाहिँ पनि शिलाहरू बस्नेछ दर्शक महानुभावहरू। र यहाँ तिनवटा चाहिँ यस्तो खालको यो मोनुमेन्ट बनाइएको छ। यहाँनिर चाहिँ तपाईँहरूले देख्नुहुन्छ यहाँनिर यो कुन सिङ्गापुरको होला सायद, यतापट्टि छ भने यतापट्टि पनि त्यस्तै रहेको छ भाग। यो यता सिङ्गापुर ब्रिटिस र चाहिँ
ल ल ल ल।
हजुर अघि भनेको थिएँ यहाँहरूलाई मैले, यो चाहिँ ब्रिटिस इन्डियन गोर्खा रेजिमेन्ट्सको मोनुमेन्ट रहेको छ दर्शक महानुभावहरू। र यसै गरी यता तपाईँले देख्नुहुन्छ यहाँ पर जम्मा यो तिनवटा चाहिँ छ, किनभने तिनवटा चाहिँ अब गोर्खामा भर्ती हुनुभएका लाउरेहरूको चाहिँ यो चाहिँ मोनुमेन्ट रहेछ। यो चाहिँ सिङ्गापुर पुलिसको रहेको छ भने पारी चाहिँ तपाईँको ब्रिटिसको चाहिँ स्पष्ट चाहिँ हुन्छ दर्शक महानुभावहरू। यहाँ धेरै कुराहरू लेखिएको छ भनेर भन्न सकिने पनि छैन, यो चाहिँ अब पढ्नुपर्छ, निकै नै टाइम लाग्छ दर्शक महानुभावहरू। र यसरी चाहिँ बनिरहेको छ भन्ने म यहाँहरूलाई जानकारी दिन मात्रै खोजेको हो। र यो बिचमा सेतो मोनुमेन्ट छ जुन चाहिँ स्तम्भ, यसमा चाहिँ माथि गोर्खाको भनौँ न खुकुरी क्रस रहनेछ गोर्खाको प्रतीक। दर्शक महानुभावहरू, यहाँहरूलाई म जानकारी गराउन चाहेँ। धेरै दिनपछि आज श्रम संस्कृति पार्कमा आउँदाखेरि यो चाहिँ गोर्खा चौतारीको अपडेट के छ भनेर म हेर्न आएको। जहाँ पनि यहाँ देख्नुहुन्छ होला, यहाँनिर पनि खुकुरी क्रस देखिएको छ होइन। यसमा पनि जहाँ सबैमा यहाँ बसेर चाहिँ आनन्द हेर्न सकिने छ, यहाँ पनि खुकुरी क्रस नै छ। र यो बनाइएको जति रेलिङको डन्डामा पनि चाहिँ तपाईँको खुकुरी क्रस नै रहेको छ दर्शक महानुभावहरू। यहाँलाई म जानकारी गराउन चाहन्छु। र तपाईँहरू पनि यदि धरान आउनुभयो भने चाहिँ अवश्य पनि यो ठाउँमा आउनुहोला। यो एक किसिमको रमाइलो छ। यो जहाँ खाल्टो छ देखिराख्नु भएको छ, यो खाल्टोमा पानी जम्दैन, पानी बग्ने एक्सेस राम्ररी चाहिँ बनाइएको छ दर्शक महानुभावहरू। चाहिँ शिला लेख आउँदै रहेछ दर्शक महानुभावहरू गोर्खा चौतारीको। पेट्याक्क भयो भने फेरि गयो गोलखाँडी,
ए टाउको दुख्छ नि त, चाहिँ बिजोग छ नि यो त।
टाउको दुख्छ मात्रै, धेरै आर्थिक नोक्सान हुन्छ।
आरामले बरु बोक्ने कुरो हो।
आरामले बोक्ने, बिस्तारै बोक्ने, आरामले बोक्ने, बिस्तारै बोक्ने होइन भाइ, एकदम बिस्तारै सेफली।
हजुर।
ठोकेला कतै टडाङ टुडुङ भयो भने गयो फेरि।
यो जोडेर ठुलो बनाउँछ होला यिनीहरू, एकैचोटि ठुलो गाह्रो हुन्छ होला राख्नु।
गोर्खा चौतारी दर्शक महानुभावहरू, गोर्खा चौतारीबाट म तलतिर झर्दैछु। अब यो बोट बिरुवा रोपेको पनि 3 वर्ष नागिसक्यो। कोही फल्दैछ, कोही फुल्दैछ, कोही बढ्दैछ। आफ्नो आफ्नो चाहिँ अभोकाडो पनि रहेछ रोपेको रहेछ यहाँनिर दुईवटा सँगसँगै। विभिन्न प्रजातिका बोट बिरुवाहरू देख्नुहुन्छ दर्शक महानुभावहरू। भने यतापट्टि चाहिँ मेयर साम्पाङको स्ट्याचु रहेको छ। यसको ओपनिङ चाहिँ भइसकेको छैन रहेछ। यो यसको ओपनिङ चाँडै हुन्छ होला जहाँसम्म दर्शक महानुभावहरू। यहाँ चाहिँ मौनता क्षेत्र जाने बाटो। यहाँबाट अघि मैले बुद्धको मूर्ति भएको ठाउँ भनेको थिएँ, त्यहाँ माथिबाट यो चाहिँ मौनता क्षेत्र हो। त्यो मौनता क्षेत्र जाने बाटो दर्शक महानुभावहरू। अब यो ठाउँको बारेमा मैले के भन्नै पर्दैन, तपाईँहरू बुझिराख्नु भएको छ, सबै हेरिराख्नु भएको छ। भाइ माथि चढ्नु हुँदैन, लडिन्छ। अब यताको बारेमा मैले केही बोलिराख्नु पर्दैन दर्शक महानुभावहरू, यो धेरैपल्ट मैले भनिसकेको छु, धेरैजनाले भनिसक्नु भएको छ। यो त्यही पनि फेरि दोहोऱ्याउन चाहन्छु। यो किन चाहिँ यो खालको बनाइयो मूर्ति भन्दाखेरि यहाँ चाहिँ साँगुरी पदमार्ग छ। 42-43 सालतिर यहाँबाट चाहिँ धनकुटाका मान्छेहरू चाहिँ यसरी भारी बोकेर नुन लानुहुन्थ्यो, अन्नहरू लानुहुन्थ्यो भन्ने हिस्ट्री छ। त्यहाँबाट चाहिँ यो बनाइएको दर्शक महानुभावहरू। त्यहाँबाट यो चाहिँ अब फेरि पनि आउँदै गर्नुहोला तपाईँहरूको भनेर श्रम संस्कृति पार्कको यो आराधरान जाने बाटो। बहिनी नमस्कार, भिडियो बनाउँदैछु।
नमस्कार दाइ।
आमा आज कति कलेक्सन भयो?
आज पानी परेर मान्छे खासै आएन भाइ।
आज भोलि कतिको चाहिँ मान्छेहरू हाम्रो भिजिटर्स आउँदै हुनुहुन्छ है?
ठिकै आउँदैछ।
ल कतिजना आउनुभयो होला?
आज आउनुभयो 500-600 जना जति।
हजुर 500-600 आउनुभयो।
खासै आउँदैन सम्म आउनुहुन्छ होइन, अब त्यो होलिडेमा हो आउने
हजुर छुट्टीको दिन चाहिँ साह्रै भिडभाड हुन्छ होइन? यहाँबाट टिकट को कसले काट्नुभयो, को कसले काट्नु भएन थाहै हुँदैन होइन?
थाहा हुन्छ।
गुरुर अनि छिरेको छिरेको।
धेरै नै भिड भयो भने त म हो तपाईँ भएको ठाउँ उभिन्छु, म त्यहाँ उभिन्छु अनि टिकट दिँदै पठाउँदै टिकट दिँदै पठाउँदै।
ए यहाँनिर यहीँबाट नत्र त धेरैपल्ट मैले वाच गरेको छु कि
त्यहाँ यहाँनिर हुँदा त गुटुटु छिर्दिने क्या, भिड एउटा टिकट काट्न आउने अरू गुटुटु छिर्दिने।
पब्लिक होलिडेको बेला चाहिँ दुई तिनजना टिकट काट्ने हुन्छन्।
अनि जस्तै अब 8-9 जना छ भने हामी 5 जना छौँ भन्ने होइन, 5वटा टिकट दिने 8-9 जना छिर्ने। अनि अब चाहिँ मैले भिडभाड भयो भने म एक्लै छ भने कहिले त अब ताजन्दा नगर प्रहरी हुनुहुन्छ त्यहाँ हेल्प गर्नलाई होइन, अनि छैन भने चाहिँ म आफै त्यहाँ गएर उभिन्छु कि, अनि त्यहीँबाट टिकट च्यार्दै दिँदै गर्छु। किनकि सुरु स्टार्टिङमा नि मैले बाहिर बसी टिकट काट्थेँ नि, याद छ तपाईँहरूलाई।
त्यही त, थोरै भएको बेला चाहिँ भित्रैबाट। हस् बहिनी धन्यवाद।
अब थोरै त यताबाट आउँदा नि हामीले काउन्ट गरिएको हुन्छ नि त, अनि त्यो भिडभाड हुँदा त काउन्ट गर्नु पनि त्यो हुँदैन क्या, मिसै हुँदैन, अनि सम्भवै हुँदैन।
हजुर त्यही त, सम्भवै हुँदैन।
त्यही भएर बाहिरै उभियो अनि टिकट दिँदै पठाउँदै टिकट दिँदै, त्यसो भए सजिलो भयो हामीलाई पनि होइन।
त्यही त। हस् बहिनी जानकारीको लागि धन्यवाद।
हुन्छ दाइ, हुन्छ हुन्छ दाइ।
हजुर यहाँ चाहिँ निकै भिडभाड हुन्छ पब्लिक होलिडेको दिन दर्शक महानुभावहरू, तपाईँलाई थाहा छँदैछ। हाम्रो यो गेट चाहिँ खुल्ला हुँदैन प्राय, त्यो दिन चाहिँ अब बन्द भएको हुन्छ। यहाँ देख्दै हुनुहुन्छ श्रम संस्कृति पार्क भनेर टिकट काउन्टर, यता टिकट काट्ने ठाउँ। यहाँबाट तल अब एसएनएस चौतारी अनि एसडिबी रोज गार्डन जानेछु। यो बोट बिरुवाहरू चाहिँ अब पछिल्लो कालमा रोपिएको हो, 3 वर्ष भयो। यतापट्टि कटहरको रुख यत्रो भइसकेको छ, आगामी दिन फल्ने होला। आँपको रुखहरू त फल्न थालेको छ, कोही फलि नै राखेको छ, अम्बक त फलि नै राखेको छ, देखिराख्नु भएको छ। हस् त दर्शक महानुभावहरू, यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।